राष्ट्रपति रामचन्द्र पौडेल औपचारिक भ्रमणको लागि जापान पुगेका छन्। उनलाई जापानस्थित नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा जापानको विदेश मन्त्रालयका प्रमुख शिष्टाचार महापाल, नेपालका लागि जापानका राजदूत तोरु माएदा र जापानका लागि नेपालका कार्यवाहक राजदूत हरिहर कान्त पौडेल लगायतले स्वागत गरेका थिए। जापान सरकारको निमन्त्रणामा राष्ट्रपति पौडेल प्रथम महिला सविता पौडेलसहित नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठका अवसरमा आयोजना हुने विशेष समारोहमा सहभागी हुन जापान गएका हुन्। जापान भ्रमणका अवसरमा राष्ट्रपति पौडेल माघ 19 गते सोमबार जापान सरकारले आयोजना गर्ने नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सव विशेष स्वागत समारोहमा सहभागी हुनेछन्। त्यस्तै माघ 20 गते टोकियो स्थित इम्पेरियल प्यालेसमा उनले जापानका सम्राट नारुहितोसँग राजकीय शिष्टाचार भेट र जापानका प्रधानमन्त्री ताकाइची सानायासँग भेटवार्ता गर्नेछन्। भ्रमणका क्रममा राष्ट्रपति पौडेलसँग जापानका विदेश राज्यमन्त्री होरिही इवाओले शिष्टाचार भेटवार्ता गर्नेछन्। भ्रमणका क्रममा जापानी व्यावसायिक समुदायसँग र जापानस्थित नेपाली राजदूतावासले आयोजना गर्ने स्वागत समारोहमा राष्ट्रपति पौडेल सहभागी हुनेछन्। नेपाल जापानबीच 1 सेप्टेम्बर 1956मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो।